ठिक छ आँखा। यसमा त छैन, यो किन राखेको बेकार?
सरोज भाइ, अब उखुको नर्सरी राख्न तयारी गरियो।
हजुर
आज भदौ 29 गते होइन, आइतबारको दिन हो नि फेरि, कुरा बुझ्यौ?
हजुर। आइतबार।
अब तिम्रो यो उखु 4-5 दिनभित्रमा ट्याक्कै उम्रिन्छ। अब तिमीले दाइ सिकाइदिनु भन्यौ, मैले त सिकाइदिएँ। रोप्ने ठाउँको जग्गा तयारी गरेको छ कि छैन?
तयारी त तयारी नै हो, तर हल्का झार आएको छ।
हो,
तयारी नै भनौँ न।
झार आएछ, पानी आएको छ, असार साउनमा झार आइहाल्छ। यो भादो असोज झार आउने मौसमै हो होइन।
हजुर
अब चट्टसँगले तिमीले टाइकोडर्मा ल्याउने, त्यहाँनिर त्यो माटोमा छिट्ने होइन, मल हाल्ने बनाएर उता जमिन पनि तयारी गर्दै गर।
हजुर।
यो बिरुवा तिम्रो ठाउँको नाउँ गेला हो। चट्ट कति 4 कट्ठा रोप्ने भने होइन भाइ तिमीले?
चार कट्ठा।
यो चाहिँ 14 घन्टा हामीले टिपिएम र बेबेस्टिन हालेको कि त्यही टिपिएम हाल्यौ?
त्यो टिप्यो।
टिपिएम।
टिपिएम हाल्यौ होइन, टेलिस्टार पनि हाल्यौ, झोल दबाई पनि हाल्यौ, अलिकति हाल्यौ।
त्यो झोल हाल्यो, अलिकति हाल्यो।
चट्टसँगले 14 घन्टा यो बिउ उपचार गरेर यो उखुको नर्सरी आज तयार गरिएको छ होइन।
अनि तपाईँको त्यो उखुको झार चाहिँ त्यसको बिट चाहिँ राम्रो आउँदो रहेछ उखुको।
गाँच हो, यसरी रोपेपछि मोटामोटी यो 4-5 दिनभित्रमा उम्रिहाल्छ।
गाँच चाहिँ राम्रो आउँछ।
एक महिनाभित्रमा तिमीले रोपिसक्यौ भने चाहिँ तिमीले सोचेको त्यही सोचेको जस्तो उत्पादन लिन सक्छौ, गाँच पनि बढी आउँछ। टमाटरभित्र रोप्ने होइन त यो उखुको बिरुवालाई केमा रोप्ने हो?
टमाटर भने खाली बारीमा
खाली बारीमा रोप्छौ? ल ठिक छ। जे गरे पनि अब बिरुवा उम्रिसकेपछि पानी चट्ट बेला बेलामा दिइरहने हुन त। भदौ असोज पानी पर्ने मौसम पनि छ होइन, पानी पनि छ।
मौसम पनि, पानी पनि छ त्यहाँनिर, पानीको सिँचाइ पनि छ त्यहाँनिर।
ल ढुक्क भएर तिमीले बाटैको हिसाबमा राखेको छौ, गाउँको मान्छेले पनि देख्ने भए होइन। आलुको जस्तो चाना छ। कल्क १४२०१ हो नि यो उखुको जात चाहिँ, तिमीलाई थाहा छ कि छैन?
200
कसैले सोध्यो भने कुन भन्छ उखुको जात के हो भनेर सोध्यो भने के भन्छ हो?
१४२०१ होइन?
हो।
कुन उखु हो? १४२०१ हो। कन्फ्युज भएर
ल ठिक छ, ठिक छ। तिमीलाई यो मन चाहिँ किन लाग्यो भन त? यसरी नै रोप्दा राम्रो हुन्छ, आउनु सिकाइदिनु भनेर तिमीले भन्नु नि, यसको तात्पर्य।
उखुको जात पनि राम्रो हो, उखुको गाँच पनि राम्रो आउँछ।
ए हो,
यसो हेरेर त्यही भएर एकचोटि तपाईँहरूले सिकाइदिनु, म पनि बेच्छु भनेर।
चित्त बुझ्यो। तपाईँले चाहिँ के चाहिँ मन परेर यहाँ आएर हेरेको नि फेरि?
यसो लगाएको राम्रो लाग्यो।
तपाईँले पनि लाउनु भएको छ यस्तो उखु?
त्यो दुईवटावाला रोपेको दुई हात।
रोपाइँको कुनै पनि बाली बिरुवाहरू चाहिँ रोप्ने समय अनुकूलता मिलेन भने हामीले सोचेको जस्तो उत्पादन लिन सक्दैनौँ है। फेरि कुन समयमा कुन जातलाई रोप्ने त्यो चाहिँ एकदम ध्यान दिनुपर्छ किसानले, त्यो चाहिँ एकदम मध्यनजर राख्ने। समयको तालमेल मिलाउनुहोस्, तापक्रमहरू र जलवायु पनि मिल्नुपर्छ के, रोपेर मात्रै हुँदैन फल्नलाई।
खिचिराखेको छ।
होइन,
किन? आफ्नो काम गरिरहेको।
अलिअलि माटोलाई छोप्ने, अलिअलि हो, अलिअलि हल्का माटो हो, त्यति छोपिदियो भने भइहाल्छ है त। हो, अम्लाले हालिदिनुहोस् न। त्यति छोपिसकेपछि ट्याक्क तलको चिसो पनि भेट्छ, माथिको तातो पनि हुन्छ, अनि अलिअलि परेको पानीले माटो पनि खाँदिन्छ, सर्लक सर्लकसँग बिरुवा उम्रिन्छ है त। अब हामी यो नर्सरी राखिसकेपछि अब यो उखु रोप्ने जग्गा कहाँ हो भनेर जग्गा हेर्न जान्छौँ है त। फेरि त्यहाँ पनि जाने होइन सरोज भाइ त्यहाँ?
जाने हिँड्नु न।
ल सरोज भाइ, त्यहाँ बनाएको बिरुवावाला चाहिँ उखु जुन नर्सरी तयार भएपछि यहीँ रोप्ने हो?
हजुर, यहीँ रोप्ने हो।
हो, भ्यान्टा फलेन,
घन्टा फलेन, धेरै घाटा घाटा लाग्यो, धेरै लगानी लाग्यो।
घाटा घाटा हो कि? अब यहाँ तिमीले के के रोप्छौ त? अबको सिजन भनेको त्यो बिरुवा तयारी हुने बेलामा तिम्रो धनियाँ रोप्ने समय पनि हुन्छ, तोरी रोप्ने समय पनि हुन्छ होइन।
सबै पनि हुन्छ। हजुर
भएन भने भिन्डी पनि रोप्न मिल्छ तरकारीको लागि है। यो डाँडामा तल चट्टसँगले यो नाला छ नि त तिम्रो, यस्तै नाला बनाउने, यस्तै नालामा उखु रोपिदिने, माथिको भागमा चाहिँ मनज्ञ तरकारी रोप्देऊ न, नभए चिप्ले भिन्डी
हजुर। चिप्ले भिन्डी रोप्दा पनि हुन्छ, धनियाँ रोप्दा पनि हुन्छ।
धनियाँ रोप्दा पनि हुन्छ। तिमी परीक्षण गर, कतापट्टि धनियाँमा पैसा बढी आयो कि चिप्ले भिन्डीमा आयो, घरमा खाना पनि भयो, बजारमा बेच्न पनि भयो होइन।
चिप्ले भिन्डीमा बेच्नु पनि भयो।
मल्चिङ गरेर तिमी त्यसो भए त्यो बिरुवालाई यहीँ ल्याएर रोप्छौ। पानी कहाँ छ भाइ?
पानी यहाँ छ नजिकै, यता पनि छ उता पनि छ।
ए नजिकै रहेछ, ल ठिक छ। तिमीलाई अनि यो मलाई एउटा कुरो नबुझ्या कि यहाँतिरको मान्छेहरूले उखु बाक्लै रोप्छ, बाक्लै, अनि तिमी चाहिँ यति पर रोप्छु भन्यो किन?
उखु राम्रो फल्छ, कट्ठामा 40-45 क्विन्टल उखु आउँछ भनेर मैले अब उतातिर अस्ति के अरे थलीजिरातिर म एक्लै जाने बेलामा यसो जाँदाखेरि किसानहरूसँग बुझ्दाखेरि 40-45 क्विन्टल कट्ठा झर्दो रहेछ भनेर त्यही भएर मैले पनि बिरुवा लगाएको थिएँ।
कहाँ देखेको तिमीले? गएको थियौ? ए
अब हजुरहरूलाई त्यही भएर यहाँ बोलाएको हो, निरीक्षण गर्नु।
ठिक। जुनसुकै बाली लगाउँदाखेरि पहिला कृषि प्राविधिकहरूसँग परामर्श गर्यो भने किसानको लगानी कम, उत्पादन बढी हुन्छ, बुझ्यौ त होइन?
बढी हुन्छ हजुर।
तिमीले जेसुकै खेती गर, तर खेती गर्नुभन्दा अगाडि माटो उपचार कसरी गर्ने, माटोमा कुन कुन मल हाल्ने होइन, माटोभित्र भएका चाहिँ मित्रजीवहरूको वृद्धि कसरी बढाउने, शत्रुजीवहरूलाई आउन कसरी नदिने, यो सब विषयमा चाहिँ परामर्श गरियो भने नि भोलि तिमीले यहाँ धनियाँ रोप्छौ, उखु रोप्छौ, उखुमा पनि किराहरूको आक्रमण हुँदैन, भाइरसबाट लाग्ने त्यो भाइरसजन्य उनीहरूलाई चाहिँ नि जीवाणुहरूलाई माटो उपचार गर्दाखेरि सबै नष्ट गर्न सकिन्छ होइन।
हजुर। हजुर।
त्यो हिसाबले चाहिँ गर्न सकिन्छ। ठिक छ, धन्यवाद छ तिमीलाई। ल हामीलाई यो ठाउँ पनि देखाइदिउ।
हजुर।
ठिकै छ, सकेको सहयोग गरौँला भाइ है।
हुन्छ हजुर।
ल हामी त जान लाग्यौँ त भाइ।